उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारले नै संसद चल्न नदिने खालका गतिविधि गरिरहेको नेपाली कांग्रेसको निष्कर्ष। संसद बैठकमा कांग्रेसलाई हेप्ने भूमिका खेलेको भन्दै सभामुख घिमिरेको पनि आलोचना।
बाँकेको कुसुममा झाडा पखालाले 29 जना बिरामी, 7 जनाको अवस्था गम्भीर। अत्यधिक गर्मी र दूषित पानीका कारण प्रकोप फैलिएको अनुमान।
रातो मच्छिन्द्रनाथ जात्रा आजदेखि सुरु। ललितपुरको पुलचोकबाट तानेर गावाहाल पुर्याइँदै जात्राको सांस्कृतिकसँगै वैज्ञानिक महत्व पनि रहेको विज्ञको भनाई।
उत्सवमा पनि कृषिसँग सम्बन्धित भयो, पानीसँग सम्बन्धित भयो, बङ्गालको खाडीबाट चाहिँ बादल उठ्ने कुरा छ नि त, यो मच्छिन्द्रनाथको मतलब चाहिँ कुरा चाहिँ योसँग सम्बन्धित।
अफगानिस्तानमा बाढी पहिरोमा परेर 300 जना भन्दा धेरैको ज्यान गयो, हजारौं घर बगे, उद्धार गरेका मानिसलाई राख्ने ठाउँको अभाव।
र ललितपुर मेयर्स कप महिला क्रिकेटमा आयोजकको विजयी सुरुवात। आइपिएल क्रिकेटमा आज शीर्ष स्थानको कोलकाता र प्लेअफबाट बाहिरिएको मुम्बई खेल्दै।
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रविधिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भिर मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भ्रिकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार आफै संसद चल्न नदिने र संसदीय छानबिन समिति बन्न नदिनेतर्फ उद्धत रहेको निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा कांग्रेसका नेताहरूले प्रतिनिधि सभामा भएको अवरोधको जिम्मेवार पनि सरकार नै रहेको ठहर गरेका छन्। बैठकले अब संसदमा कसरी अघि बढ्ने भन्ने विषयमा छलफल गर्न पर्सि सोमबार पार्टी संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको छ। सरकारले संसद पनि चल्न नदिने र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको लागि संसदीय समिति पनि बन्न नदिने रवैया विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्न सोमबार पार्टी संसदीय दलको बैठक बोलाउने निर्णय गरिएको पार्टीका महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो। आजको बैठकमा नेताहरूले उपप्रधानमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणको लागि छानबिन समिति नबनेसम्म संसद बैठक चल्न नदिने अडान कायमै राखेका थिए। नेपाली कांग्रेसले हिजोको प्रतिनिधि सभाको बैठकमा आफ्नो पार्टीलाई पेल्ने खालको भूमिका निर्वाह गरेको भन्दै सभामुख देवराज घिमिरेको पनि आलोचना गरेको महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो।
संसदमा हिजो हामीहरूले सभामुखसँग पनि र अन्य दलहरूसँग पनि छलफल गरेर संसदको गतिरोध पनि अन्त्य होस्, हाम्रो माग पनि सम्बोधन होस् भनेर एउटा सदाशयता लचकता राख्दा राख्दै पनि सरकारले जुन खालको रवैया प्रस्तुत गर्यो र सम्माननीय सभामुखले पनि जसरी संसदको अवरोध अन्त्य गर्नका निम्ति अझ बढी संवेदनशील हुनुपर्ने हो र प्रतिपक्ष दलले त्यत्रो सदाशयता राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो। संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक अस्थिरताका कारण विकास निर्माण हुन नसकेको बताउनु भएको छ। एमालेको भौतिक पूर्वाधार तथा यातायात केन्द्रीय विभागले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले राजनीतिक अस्थिरताले विकासका काम अगाडि बढ्न नसकेको बताउनु भएको हो। ओलीले पूर्वाधार प्रयोग गरेर उद्यमशीलताको विकास गरी त्यसबाट रोजगारीका अवसर सिर्जना गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले कृषिमा आधारित साना मझौला उद्योग स्थापना गरेमा रोजगारी वृद्धिसँगै कृषिजन्य वस्तुमा देश आत्मनिर्भर हुने बताउनुभयो। ओलीले पूर्वाधारको विकास हुँदा कनेक्टिभिटीका क्षेत्रमा रेलवे, हवाईजहाज, विद्युत विस्तार, सञ्चारको विस्तारमा ठूलो प्रगति गरेको पनि बताउनुभयो। नेपाल जस्तो दुर्गम देशमा उत्पादनले बजार पाउँदैनन् भन्ने ठूलो गुनासो रहेको भन्दै उहाँले केही ठाउँ बाहेक त्यस्तो गुनासो नभएको दावी पनि गर्नुभयो। अध्यक्ष ओलीले हरेक पालिका सदरमुकामलाई कालोपत्र बाटोले जोड्न अभियान सञ्चालन गरेको पनि बताउनु भएको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिका 1 खोकरी कुसुममा झाडा पखालाको प्रकोप फैलिएको छ। 81 फैलिएको झाडा पखालाबाट गाउँका 29 जना बिरामी परेका छन्। बिरामीमध्ये 7 जनाको अवस्था गम्भीर रहेको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद बहादुर शाहीले जानकारी दिनुभयो। कुसुम स्वास्थ्य चौकीका इन्चार्ज अमृत महतराका अनुसार खोकना कुसुममा झाडा पखाला फैलिएको जानकारी आउन साथ स्वास्थ्य चौकीबाट 5 जना स्वास्थ्यकर्मीको टोली परिचालन गरेर उपचार भइरहेको छ। बिरामीमध्ये 7 जनाको अवस्था गम्भीर रहेको उहाँले बताउनुभयो। पानी शुद्धिकरण गर्ने औषधि तथा झाडा पखालाका अन्य औषधिसहित स्वास्थ्यकर्मीको टोली प्रभावित क्षेत्रमा परिचालन गरिएको स्वास्थ्य शाखाले जनाएको छ। अत्याधिक गर्मी र दूषित पानी भएकोले गाउँमा झाडा पखाला फैलिएको अनुमान छ। प्रभावित क्षेत्रमा थप स्वास्थ्यकर्मी औषधिसहित परिचालन गर्ने तयारी भइरहेको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख शाहीले जानकारी दिनुभएको छ।
रासायनिक मल र बढ्दो विषादीको प्रयोगले खेतबारीको उत्पादन शक्ति ह्रास हुँदै गएको भन्दै पर्वतका ग्रामीण बस्तीमा प्राकृतिक खेती अभियान थालिएको छ। वातावरणलाई कम क्षति हुने र प्राकृतिक स्रोत साधनको अधिकतम प्रयोग गर्ने गरी प्राकृतिक खेती अभियान थालिएको हो। प्राकृतिक खेती पद्धतिमा रसायनको प्रयोग नगरी प्राकृतिक सामग्रीको प्रयोग गरिने भएकोले माटोमा कुनै असर नगर्ने विज्ञको सुझाव छ। सामग्री स्थानीय स्तरमा पाइने तथा आवश्यक सेवा बजारबाट खरिद नगरी किसान आफैले उत्पादन गर्ने हुँदा उत्पादन लागत समेत घट्ने भएको छ। पर्वतमा सञ्चालित समाज कल्याण स्रोत विकास केन्द्रले गुड नेबर्स इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालन गरेको एकीकृत सामुदायिक विकास परियोजना अन्तर्गत प्राकृतिक खेती अभियान थालिएको परियोजना अधिकृत रमेश रिजालले जानकारी दिनुभयो। रासायनिक मल र विभिन्न विषादीले माटोमा अम्लीयपना बढ्दै गएका बेला जैविक पद्धतिबाट खेती गर्दा सुरुवातमा उत्पादन कम भए पनि कालान्तरमा फाइदा पुग्ने कृषि ज्ञान केन्द्रका बागवानी विकास अधिकृत शङ्कर पौडेलले बताउनुभयो।
ललितपुरमा रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको छ। आज रथयात्राको पहिलो दिन मच्छिन्द्रनाथको रथलाई अहिले पुलचोकबाट तानेर गाबहाल पुर्याइँदैछ। अहिले हजारौं भक्तजन र दर्शक रथमा पूजा गर्न र रमाइलो हेर्न पुलचोक आसपासमा पुगेका छन्। यसभन्दा अघि मच्छिन्द्रनाथको रथ अघि पछि लगाएर तानिने मिननाथलाई पाटनको टङ्गलमा निर्माणाधीन रथमा रथारोहण गराएर पुलचोक पुर्याइएको थियो। रातो मच्छिन्द्रनाथको रथलाई मिननाथको रथको पछि लगाएर आज पुलचोकबाट तानिन्छ। आज मात्रै मिननाथको रथलाई अघि लगाएर तानिने छ। भोलिदेखि मिननाथको रथलाई मच्छिन्द्रनाथको रथको भन्दा पछि लगाएर तानिने चलन रहेको छ। मच्छिन्द्रनाथको रथयात्रा गावहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखेर बुङमतीमा लगिएपछि जात्रा समापन हुन्छ। 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देव, काठमाडौँका तान्त्रिक बन्धुदत्त आचार्य र ललितपुरका किसान ललित चक्रले रातो मच्छिन्द्रनाथलाई भारतको कामारू कामाक्षाबाट ल्याएको किंवदन्तीमा उल्लेख छ। रातो मच्छिन्द्रनाथको महत्त्वबारेको रङ्गदर्पण केही बेरमा सुन्न सकिन्छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारले नै संसद चल्न नदिने खालका गतिविधि गरिरहेको नेपाली काङ्ग्रेसको निष्कर्ष, संसद बैठकमा काङ्ग्रेसलाई हेप्ने भूमिका खेलेको भन्दै सभामुख घिमिरेको पनि आलोचना, बाँकेको कुसुममा झाडापखालाले 29 जना बिरामी, 7 जनाको अवस्था गम्भीर लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको हरिचोक याम्दी खण्डको 2200 मिटर सडक खण्डको काम 2 वर्ष पुग्दा पनि पूरा भएको छैन। निर्माण कम्पनीको ढिलासुस्तीले सडक विस्तार र स्तर उन्नतिले गति लिन नसकेको पर्वतको लोकमार्ग आयोजना कार्यालयले जनाएको छ। कार्यालय प्रमुख कल्पना अधिकारीका अनुसार 2 वर्षमा सक्ने गरी 2079 सालको साउनमा काठमाडौँको मोतीदान कन्स्ट्रक्सन सेवा प्रणालीले सडक निर्माणको जिम्मा लिएको थियो। समयमा काम पूरा हुन नसक्ने देखिएपछि ठेक्का म्याद आउँदो चैतसम्म थप भएको उहाँले जानकारी दिनुभयो। बिजुलीका खम्बा, खानेपानी व्यवस्थापन, भुक्तानी समस्या जस्ता कारणले पनि सडक निर्माणमा ढिलाइ भएको कार्यालय प्रमुख अधिकारीले बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 1 का अध्यक्ष सहारा प्रधानले प्रदेश राजधानी जोड्ने मुख्य सडक 2 वर्षदेखि नाजुक अवस्थामा रहेको बताउनुभयो। पश्चिमका जिल्लाबाट पोखरा प्रवेश गर्ने मुख्य सडक मार्गको अवस्था साह्रै दयनीय रहेको र स्थानीय पनि धुलो र हिलोले हैरान भएका स्थानीयले बताएका छन्।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम सर्लाहीमा मात्रै 90% सकिएको छ। यस सडक खण्ड अन्तर्गत पूर्वमा बाँके खोलाबाट पश्चिम बागमती नदीसम्म 30 किलोमिटर ट्र्याक निर्माणको काम भइरहेको छ। परियोजनाको जारी पहिलो चरणको काम अन्तर्गत रेलमार्गको ट्र्याकमा बेस हाल्नेसम्मको काम सम्पन्न हुने इन्जिनियर भुवनेश्वर यादवले बताउनुभयो। चालु आर्थिक वर्षको अन्तिमसम्ममा ठेक्का अवधि समेत सकिने भएकोले ठेकेदार कम्पनीले कामको रफ्तार बढाएको उहाँको भनाइ छ।
धेरै व्यक्तिको चाहना हुन्छ आफ्नै घर होस्। खल्तीभरि पैसा भएपछि घर बनाउँछु भन्नुभयो भने त्यो सपना पूरा गर्न वर्षौं लाग्न सक्छ। त्यसैले घर बनाउने सपना तत्काल साकार पार्न ब्याङ्क र वित्तीय संस्थाबाट 2 करोडसम्मको आवासीय घर कर्जा लिन सकिन्छ। नेपाल राष्ट्र ब्याङ्क भन्छ,
आफू बस्ने घर तथा अपार्टमेन्ट खरिद गर्दा तथा घर निर्माण गर्ने व्यक्तिको लागि पहिलो पटक आवासीय कर्जा लिँदा ब्याङ्क तथा वित्तीय संस्थाबाट 2 करोडसम्म कर्जा लिन सकिने सहज व्यवस्था गरिएको छ। त्यस्तै 3000 वर्ग फिटसम्मको घर निर्माण गर्न तथा घर वा अपार्टमेन्ट खरिद गर्न ब्याङ्क तथा वित्तीय संस्थाले धितो मूल्याङ्कनको 70% घर कर्जा प्रवाह गर्न सक्छन्। यस्तो कर्जा स्थिर ब्याजदरमा हुने भएकोले कर्जा लिइसकेपछि ब्याजदर बढेको अवस्थामा पनि ऋणीले तिर्दै आएको मासिक किस्ता परिवर्तन नहुने व्यवस्था समेत गरिएको छ। सङ्खुवासभामा रहेको विश्वको पाँचौं अग्लो मकालु हिमाल आरोहण गरेर फर्कने क्रममा एकजना पर्वतारोहीको ज्यान गएको छ। आरोहण गरी फर्कने क्रममा पर्वतारोही सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 4 का 54 वर्षका लाक्पा तेन्जी शेर्पाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक अशोक जवेगुले जानकारी दिनुभयो। आरोहण गरेर फर्कने क्रममा मकालु गाउँपालिका 2 र 3 को सिमानामा बेपत्ता भएका शेर्पाको शव हिजो मकालु आधार शिविरमा भेटिएको प्रहरी निरीक्षक जवेगुको भनाइ छ।
दाङको घोराहीमा श्रीमानको हत्या गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 18 का 55 वर्षका पति ओबिराम ओलीको हत्या गरेको आरोपमा प्रहरीले 42 वर्षकी पत्नी होटी ओलीलाई पक्राउ गरेको छ। पहिलेदेखि नै झैझगडा गर्दै आएका ओली दम्पतिबीच वैशाख 26 गते राति कुटाकुट भएको थियो। गम्भीर घाइते भएका ओलीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारको क्रममा ज्यान गएको हो।
बाँकेको नेपाल भारत जमुना नाका 3 दिनको लागि बन्द भएको छ। भारतको उत्तर प्रदेशको बहराइच जिल्लामा आउँदो सोमबार हुने लोकसभा चुनावको लागि गैरातीदेखि सीमानाका 3 दिनको लागि बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीका अनुसार खुला सीमानाका कारण बन्न सक्ने सुरक्षा चुनौतीका कारण नाका बन्द गरिएको हो। नाका बन्द रहेको बेला एम्बुलेन्स लगायतका अत्यावश्यक सेवालाई दुवै देशका सुरक्षाकर्मीको समन्वयमा कुनै अवरोध नहुने उहाँले जानकारी दिनुभयो।
झापाको दमक नगरभित्रका अव्यवस्थित तार र बिजुलीको पोल हटाउने काम सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले बिजुलीका पोलमा अव्यवस्थित रूपमा टाँगिएका इन्टरनेट, टेलिफोन र केबल टेलिभिजनको तार हटाउन थालेको प्राधिकरण दमक वितरण केन्द्रका प्रमुख परितोष कुमार चौधरीले बताउनुभयो। अहिले ठूला पोल गाड्ने काम भएकोले नयाँ पोलमा नै अन्य कम्पनीका तारहरू सार्न लगाएको उहाँले बताउनुभयो।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका 7वटा राजनीतिक दलको नगर कमिटिले डढेलो पीडितको सहयोगार्थ अभियान सुरु गरेको छ। 11वटा वडा रहेको नगरपालिकामा विभिन्न मितिमा लागेको डढेलोले विस्थापित भएका दर्जनौं स्थानीयको पुनर्स्थापनाको लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, राप्रपा र नेकपा एकीकृत समाजवादी पार्टीको नगर कमिटिले सहयोग अभियान थालेका हुन्। 7 दलका नगर कमिटिले नेता, कार्यकर्ता, जनप्रतिनिधि, कर्मचारी, व्यापारी, सामाजिक अभियन्ता र मनका धनीहरूलाई सहयोग अभियानमा जोडिन आह्वान गरेका छन्।
आफूहरूको व्यवसायमा काठमाडौँ महानगरपालिकाले अवरोध गरेको भन्दै कबाड व्यवसायीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गुनासो गरेका छन्। कबाड व्यवसायी समाज नेपालका अध्यक्ष राम केवल गुप्ताको नेतृत्वमा प्रधानमन्त्रीले भेट्न पुगेका व्यवसायीहरूले आफूहरूलाई विस्थापित गराउने गरी वडा कार्यालयहरूबाट परिपत्र जारी गरिएको भन्दै गुनासो गरेका हुन्। महानगरले आफूहरूको व्यावसायिक फर्मको दर्ता नवीकरण समेत नगरेको उनीहरूको गुनासो छ। प्रधानमन्त्री प्रचण्डले कबाड व्यवसायीहरूको व्यवसायको सुरक्षाको प्रत्याभूति गराउन सरकारले पहल गर्ने विश्वास दिलाउनु भएको छ।
नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशका खबर। अफगानिस्तानमा बाढी पहिरोमा परेर 300 जना भन्दा धेरैको ज्यान गएको छ। 120 जनाभन्दा धेरै घाइते भएका छन्। उत्तरी अफगानिस्तानको बागलान र ताखर प्रान्तमा आएको ठूलो बाढीले अवस्था भयावह बनाएको बागलानका उपगभर्नर मुल्ला आलम मजादीले बताएका चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। केही अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय आप्रवासन संगठनलाई गर्दै बागलानमा 200 जना भन्दा धेरै मानिसको ज्यान गएको र हजारौं घरहरू नष्ट वा क्षतिग्रस्त भएका बताएका छन्। बाढीले बिजुली र सडक समेत अवरुद्ध हुँदा क्षतिको वास्तविक विवरण समेत सरकार समक्ष पुग्न सकेको छैन। विद्यालय, अस्पताल र सामुदायिक भवन समेत बाढीमा बहेका कारण मानिसहरूलाई उद्धार गरेर राख्ने ठाउँको समेत अभाव रहेको खबरमा उल्लेख छ। आँधी र बाढीले बादाक्सान र सामनगान सहित अन्य उत्तरी प्रान्तका धेरैजसो भागहरूमा पनि क्षति पुर्याएको छ।
संयुक्त राष्ट्रसङ्घको महासभाले प्यालेस्टाइनलाई पूर्ण सदस्य बन्नको लागि समर्थन गर्ने प्रस्ताव पारित गरेको छ। प्रस्तावको पक्षमा 143 देशले मतदान गरेका छन्। इजरायल र अमेरिकासहित 9वटा देशले विपक्षमा मतदान गरेका छन् भने 25वटा देश तटस्थ बसेका छन्। पारित भएको प्रस्तावमा भनिएको छ, प्यालेस्टाइन राज्यलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता स्वीकार गरिनुपर्छ र यस विषयमा सकारात्मक पुनर्विचार गर्न सुरक्षा परिषद समक्ष सिफारिस गरिन्छ। महासभाले प्यालेस्टाइनलाई पूर्ण सदस्य बनाउने प्रस्ताव पारित गरे पनि लागू गर्नको लागि भने यसलाई सुरक्षा परिषदले पारित गर्नुपर्छ। सुरक्षा परिषदमा अमेरिकाले यसअघि नै भिटो प्रयोग गरेर पूर्ण सदस्य बन्न रोकेको थियो। प्यालेस्टाइनको राष्ट्रपति मोहम्मद अब्बासले खुसी व्यक्त गर्दै अब सुरक्षा परिषदमा पनि प्रस्ताव पारित हुनुपर्ने बताउनुभयो। यस्तै साउदी अरेबियाले बहुमत देशको इच्छा अनुसार प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्यता दिएर मध्यपूर्वको विवाद कम गर्नुपर्ने बताएको छ। अन्तर्राष्ट्रिय समुदायले सत्यलाई पुनः स्थापित गर्ने समय आएको छ, किनकि दशकौंदेखि प्यालेस्टाइनका नागरिकले भोगेको पीडालाई बेवास्ता गर्न मिल्दैन, साउदीले भनेको छ। गएको अप्रिल 18 तारिकमा भएको सुरक्षा परिषदको मतदानमा प्यालेस्टाइनले 12 मतसहित संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्यताका लागि महत्त्वपूर्ण समर्थन प्राप्त गरेको थियो, तर अमेरिकाले प्रस्तावको विपक्षमा भिटो प्रयोग गरेपछि प्रस्ताव पारित भएको थिएन। प्यालेस्टाइनले सन् 2012 देखि संयुक्त राष्ट्रसङ्घको गैर सदस्य पर्यवेक्षक राज्यको जिम्मेवारी हैसियत पाएको छ। गैर सदस्य पर्यवेक्षक राज्यहरूले पूर्ण सदस्यहरूले भन्दा केही कम अधिकारहरू मात्रै पाउँछन्।
अब खेल खबर। आयोजक ललितपुर मेयर्स 11ले ललितपुर मेयर्स कप महिला T20 cricket प्रतियोगितामा विजयी सुरुवात गरेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा ललितपुरले काठमाडौँलाई 7 विकेटले हरायो। काठमाडौँले दिएको 53 रनको लक्ष्य ललितपुरले 13 ओभर 1 बलमा 3 विकेट गुमाउँदै पुरा गर्यो। बलिङतर्फ ललितपुरकी कृतिका मरासिनीले लगातार 4 बलमा 4 विकेट लिइन्। भोलि पहिलो खेलमा ललितपुर 11 र सुदूरपश्चिम प्रदेश बीच तथा दोस्रो खेलमा कोशी र एपीएफ बीच खेल हुनेछ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्सले खेल्दैछन्। खेल कोलकाताको घरेलु मैदान इडेन गार्डनमा नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। कोलकाता 11 खेलमा 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। मुम्बई 12 खेलमा 8 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। मुम्बई यसअघि नै प्लेअफ दौडबाट बाहिरिसकेको छ। नवौं स्थानको मुम्बईलाई आजको खेलमा हराउन सकेमा कोलकाता प्लेअफमा पुग्नेछ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 8वटा खेल हुँदैछन्। अहिले म्यान्चेस्टर सिटी र फुलम बीच खेल भइरहेको छ। 49 मिनटको खेल चलिरहँदा म्यान्चेस्टर सिटी 1-0 गोलले अगाडि रहेको छ। 35 खेलमा 82 अङ्कसहित दोस्रो स्थानमा रहेको सिटीलाई उपाधि होड बलियो बनाउन आज जित्नै पर्ने दबाव छ। एक खेल बढी खेलेको आर्सनलको 83 अङ्क छ। आज बेलुका 7:45 बजे एभर्टन र सेफिल्ड युनाइटेड, वेस्ट हाम र लुटन टाउन, बर्नमाउथ र ब्रेन्टफोर्ड, उल्फ्स र क्रिस्टल प्यालेस, टोटनहम र बर्नली तथा न्यू क्यासल र ब्राइटनले खेल्दैछन्। राति 10:15 बजे चेल्सी र नटिङहम फरेस्ट बीच खेल हुनेछ।
खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ साथी महेश गेवाली।
आजको रङ्गदर्पण रातो मच्छिन्द्रनाथको जात्रामा केन्द्रित छ। रातो मच्छिन्द्रनाथको जात्रा, जसलाई बुङ्गा दयाहा जात्रा पनि भनिन्छ, हिन्दू र बौद्ध दुवै समुदायले मनाउने एक रथ उत्सव हो। हिन्दूहरूले रातो मच्छिन्द्रनाथलाई विनाश र पुनर्जन्मका देवता शिवको रूप मान्छन्, जबकि बौद्धहरूले करुणाको अवतारका रूपमा हेर्छन्। रातो मच्छिन्द्रनाथलाई वर्षा र जीवन दिने शक्तिको रूपमा पनि चिनिन्छ। काठमाडौँ उपत्यकामा 12 वर्षको विनाशकारी खडेरीबाट जोगाउन यो पर्वको उत्पत्ति भएको किंवदन्ती छ। त्यसैले रातो मच्छिन्द्रनाथलाई सन्तुष्ट पार्न र समयमै वर्षा गराउन जात्रा सुरु गरिएको मानिन्छ। जात्राको केन्द्रबिन्दु एक विशाल रथ हो।
रङ्गीन कपडाहरूले सजिएको रथमा रातो मच्छिन्द्रनाथको मूर्तिलाई विधिवत रूपमा राखेर ललितपुरका विभिन्न ठाउँमा सुस्त गतिमा एक महिनासम्म भव्य यात्रा गराइन्छ। सडकहरू श्रद्धालुहरूले भरिन्छन्। लयबद्ध भजन र देवता र दानवहरूको कथाहरू चित्रण गर्ने परम्परागत नृत्यहरू प्रस्तुत गरिन्छ। रातो मच्छिन्द्रनाथ जात्रालाई विशाल जुलुस र अग्लो रथले मनमोहक बनाउँछ। यो भव्य संरचना 32 हात अग्लो हुन्छ, जसलाई तलदेखि माथिसम्म लहराले बेरिएको हुन्छ। यसरी बेर्नुको अर्थ रथलाई नागले बेरेको भन्ने हुन्छ। रथको अग्लो भागमा 5 तह हुन्छ, जसमा हरियो, सेतो, निलो, पहेँलो, रातो गरी 5 बुद्धको वास भएको मानिन्छ। झन्डै 32 टन तौल हुने रथको गर्भगृहमा मच्छिन्द्रनाथलाई राखिन्छ। रथको अघिल्लो भागमा रहेको धम कर्कोटक नागको प्रतीक मानिन्छ। धमको अघिल्लो भागमा ह्याङ्रे भैरव रहन्छन्। रथको चार पाङ्ग्रालाई चार भैरवको प्रतीक मानिन्छ। यसरी बनेको मच्छिन्द्रनाथको रथलाई 32 लक्षणले युक्त र ब्रह्माण्डको प्रतीक मानिन्छ। यसरी प्रत्येक 12 वर्षमा एक नयाँ रथ सावधानीपूर्वक हातैले बनाइन्छ। रथयात्रा पुजारीहरूले सहज यात्रा र वर्षाको कामना गर्दै प्रार्थना गरेपछि सुरु हुन्छ। त्यसपछि भक्तहरू रथमा जोडिएका डोरीहरू समातेर अगाडि बढ्छन्। महिला, पुरुष र केटाकेटीहरू समान रूपमा एकताबद्ध भएर समान ऊर्जाले रथ तान्छन्। भजन र भक्ति गीतहरूसँगै बाजाको एक मन्त्रमुग्ध ध्वनिले ललितपुरको सडक गुन्जयमान हुन्छ। रथ तोकिएको बाटो हुँदै अगाडि बढ्दा सडकहरू रङ, सङ्गीत र भक्तिको दृश्यमा परिणत हुन्छन्। पुजारीहरूले दर्शनार्थीहरूलाई फूल र आशीर्वाद दिएर उत्सवको वातावरण थप्छन्। यसरी पुलचोकदेखि सुरु भएको रथयात्रा गावाहाल, सुन्धारा, लगनखेल हुँदै एक महिनापछि जाउलाखेल पुगेर नागराजाको भोटो देखाएपछि सम्पन्न हुन्छ, जहाँ देवतालाई खुसी पार्न थरीथरीका बाजाको तालहरूले पनि वातावरणमा ऊर्जा भर्ने काम गर्छ भन्नुहुन्छ वादक किरण खड्गी।
मच्छिन्द्रनाथलाई जुन महास्नान गराउँछ नि, त्यो दिनदेखि चाहिँ हाम्रो चाहिँ बाजा चाहिँ बजाउनुपर्छ। यो मच्छिन्द्रनाथलाई नभई नहुने भयो। यसको चाहिँ मेन विशेषता भनेको यही हो होइन। अनि त्यसपछिको दिनहरूमा चाहिँ अब हाम्रो चाहिँ जात्रामा सङ्गीतले चाहिँ मान्छेले चाहिँ मतलब चाहिँ अनेक रोग पनि चाहिँ निको निको गर्न सकिन्छ भन्छ नि होइन। त्यो थेरापी भन्छ नि होइन। सबै बाजा नभई नहुने। वास्तवमा चाहिँ यो ठुलो चाहिँ उत्सवको रूपमा चाहिँ यसलाई मनाएको भएर चाहिँ बाजा चाहिँ आवश्यक भएको हो, अनिवार्य गरेको हो यो।
रथयात्राले समृद्ध सांस्कृतिक विरासतमा बाँधिएको समुदायको आशा, प्रार्थना र सामूहिक भावना बोकेको छ। यो सङ्गीत, नृत्य र रमाइलोको मिश्रण मात्रै होइन, यो समुदायको उत्सव हो, साझा अनुभव हो, जसले मानिसलाई एकसाथ बाँध्छ। संस्कृतिविद ज्योतिरत्न शाक्य।
जनसमुदायको सहभागितामा हुने यो त उत्सव हो नि त। उत्सवमा पनि कृषिसँग सम्बन्धित भयो, पानीसँग सम्बन्धित भयो, किसानसँग सम्बन्धित भयो, धानसँग सम्बन्धित भयो। मनसुन चल्दाखेरि आउँछ नि पश्चिमी वायु पूर्वी वायु भनेर चाहिँ यो ब्रह्मपुत्रको चाहिँ बङ्गालको खाडीबाट चाहिँ बादल उठ्ने कुरा छ नि त। यो मच्छिन्द्रनाथको मतलब चाहिँ ल्याएको भन्ने मतलब चाहिँ कलशमा राखेर ल्याएको अथवा जे गरेर ल्याएको थियो कुरा चाहिँ योसँग सम्बन्धित छ। त्यसकारण चाहिँ राष्ट्रको आउने आइडेन्टिटी एक प्रकारका जातीय समुदायको मात्र होइन कि सम्पूर्णै चिजको मतलब त्यसमा चाहिँ आस्थाको कुरा आउँछ नि।
रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सरकारले नै संसद चल्न नदिने खालका गतिविधि गरिरहेको नेपाली काङ्ग्रेसको निष्कर्ष। संसद बैठकमा काङ्ग्रेसलाई हेप्ने भूमिका खेलेको भन्दै सभामुख घिमिरेको पनि आलोचना।
बाँकेको कुसुममा झाडा पखालाले 29 जना बिरामी, 7 जनाको अवस्था गम्भीर। अत्यधिक गर्मी र दूषित पानीका कारण प्रकोप फैलिएको अनुमान।
रातो मच्छिन्द्रनाथ जात्रा आजदेखि सुरु। ललितपुरको पुलचोकबाट तानेर गाबहाल पुर्याइँदै जात्राको सांस्कृतिकसँगै वैज्ञानिक महत्व पनि रहेको विज्ञको भनाई।
अफगानिस्तानमा बाढी पहिरोमा परेर 300 जना भन्दा धेरैको ज्यान गयो, हजारौं घर बगे, उद्धार गरेका मानिसलाई राख्ने ठाउँको अभाव।
र ललितपुर मेयर्स कप महिला क्रिकेटमा आयोजकको विजयी सुरुवात। आइपिएल क्रिकेटमा आज शीर्ष स्थानको कोलकाता र प्लेअफबाट बाहिरिएको मुम्बई खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।